नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्रहरू हुनुहुन्छ बुकेशजी अनि अनिशजी। कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा अतिथिसँग कुराकानी गर्छौं र हाम्रा श्रोता साथीले पनि टेलिफोनबाट कल गरेर आफ्नो प्रश्न राख्नुहुन्छ, सवाल गर्नुहुन्छ र हाम्रा अतिथिले उत्तर दिनुहुन्छ, जवाफ दिनुहुन्छ। कार्यक्रम सवाल जवाफ Image FM 97.9, Image News FM 103.6 megahertz, त्यस्तै गरिकन पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि तपाईले यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा अतिथिहरूसँग समसामयिक विषयमा प्राय गरिकन कुराकानी गर्ने गरेका छौं र यदि आजको कुरा गर्दाखेरिमा यतिखेर प्रदेश नम्बर 2 मा तेस्रो चरणको स्थानीय तह निर्वाचन सङ्घारमा पुगिसकेको छ, निर्वाचनमय छ। अहिले शीर्ष दलका शीर्ष नेतृत्वहरू पनि अहिले प्रदेश नम्बर 2 का 8वटै जिल्लामा दौडा गरिरहनु भएको छ। सबै राजनीतिक दलहरूले त्यहाँनिर कसले कसको आफ्नो पकड बलियो बनाउने र आफ्नो पहिचान छोड्ने र धेरैभन्दा धेरै मत लिने भन्ने त्यहाँ प्रतिस्पर्धा नै अहिले चलिरहेको छ र उम्मेदवारहरूले पनि घर दैलो कार्यक्रम गरेर निकै नै व्यस्त भएका छन् र सञ्चार माध्यमहरू पनि यतिखेर प्रदेश नम्बर 2 तिर केन्द्रित हुँदै समाचारलाई सम्प्रेषण गरिरहेका छन्। र आजको कार्यक्रममा हामी पनि प्रदेश नम्बर 2 कै केही मेयर पदका उम्मेदवारहरूसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूको अहिलेको चुनावी अभियान कसरी गइरहेको छ र उहाँहरू के कस्ता एजेन्डाहरू लिएर जानुभएको छ र त्यहाँका स्थानीयले के कस्तो कुराहरूको अपेक्षा उम्मेदवारहरूबाट गरिरहेका छन्, यिनै विषयहरूमा हामी कुराकानी गर्नेछौँ। र तपाईँहरूले यो कार्यक्रम सुनिरहनु भएको छ र हाम्रा उम्मेदवारलाई प्रदेश नम्बर 2 बाट यदि तपाईँ सुनिरहनु भएको छ र कुनै प्रश्न राख्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ 4006526 मा। र यति बेला हामीसँग रौतहट जिल्लाको गौर नगरपालिकाका एमालेका तर्फका मेयर पदका उम्मेद्वार शम्भु शाह यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। शम्भुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ।
एकदम पुरै।
अहिले गौर नगरपालिकाको कुरा गर्दाखेरिमा तपाईँहरूले के एजेन्डा लिएर नेकपा एमालेको तर्फबाट तपाईँहरू अहिले जनतामाझ मतदातामाझ जानुभएको छ र उनीहरूले के कस्ता कुराहरूको अपेक्षा गरिरहेका छन्?
हामी चाहिँ एजेन्डाहरू राखिरहेछौँ। जस्तो यहाँको जुन समस्याहरू छ, धेरै ठुलो समस्याहरू, अब जस्तो यहाँ चाहिँ नालाको सबभन्दा ठुलो समस्या हो, नाला निकासाको, त्यो चाहिँ ठुलो समस्या हो, त्यो भइहाल्यो। त्यसपछि चाहिँ कृषकहरूको लागि चाहिँ अब यो न सिँचाइको चाहिँ व्यवस्था गर्नुपर्ने, त्यो चाहिँ ठुलो समस्या हो। अहिले चाहिँ सबभन्दा ठुलो च्यालेन्ज अहिले हालै फिलहाल त्यो आएको बाढीबाट भइसकेको छ। अब यहाँ चाहिँ तपाईँको नगरपालिकाभित्र रहेको चाहिँ लमसम 1000 घर डुबानमा परेर चाहिँ क्षतिग्रस्त भएका छन्। त्यो पनि एउटा ठुलो च्यालेन्ज हुने हो। अब यहाँका चाहिँ यो हाम्रो गौर नगरपालिकामा चाहिँ अहिलेसम्म बाढी आएको पानी अहिलेसम्म निकास भइसकेको छैन। धेरै ठाउँमा कस्तो छ भने अहिले पनि हिलो र पानी चाहिँ प्रत्येक धेरै ठाउँमा छ। त्यो भएर यो सब धेरै च्यालेन्जहरू छ। यो सब एजेन्डाहरू छँदैछ। त्यसपछि अब खेलकुद मैदान, त्यो पनि एउटा हाम्रो एजेन्डा हो। यहाँ खेलकुद मैदान छैन। त्यसपछि हाम्रो हस्पिटल गौरको चाहिँ हस्पिटल, जिल्ला हस्पिटल जुन छ त्यसमा चाहिँ व्यवस्थित छैन। 12वटा डक्टरको दरबन्दी भए पनि यहाँ चाहिँ एउटा पनि डक्टर चाहिँ बस्दैन। तपाईँको दुईवटा डक्टर छ भने त्यो चाहिँ पर्मानेन्टली छैन। अब च्यालेन्ज त्यो पनि हो हस्पिटलको विषयमा। अब सानोतिर चाहिँ कसैले रोग लाग्यो भने त्यो अवस्थामा के हुन्छ भने रेफर हुन्छ, गौरमा चाहिँ ट्रिटमेन्ट हुँदैन। अब यो पनि समस्या हो। रोडको पनि समस्या हो। तपाईँको अहिले चाहिँ हामी घुम्दाखेरि करिब करिब 1 देखि 1.5 फिटसम्म चाहिँ बाटोमा हामी हेरिरहेछौँ। त्यतिसम्म खाल्टो पाइरहेछ, तपाईँको हिलो पनि पाइरहेछ, बाटोको पनि समस्या छ। अब यो हाम्रो चाहिँ गौर नगरपालिका करिब करिब 23-24 वर्ष भइसक्यो नगरपालिका भएको, तर यो नगरपालिका जस्तो चाहिँ हामीले फिल गर्न सकेका छैन।
शाहजी, जस्तो भनौँ न, यहाँले भन्नुभयो कि धेरै समस्याहरू त्यहाँ छन्, नालाको समस्या, सिँचाइको समस्या, अहिले भर्खरै मात्र आएको केही दिन अघि आएको बाढीका कारणले हजार घरमा चाहिँ डुबानले क्षति पुगेको समस्या, होइन, पानी अझै सुकेको छैन, अस्पताल अव्यवस्थित छ, खेल मैदान छैन, सडकमा खाल्टै खाल्टो छ, हिँड्न समस्या, यी समस्या समस्या छन्।
हजुर हजुर हजुर
र गौर नगरपालिका यहाँले भने जस्तै निकै पुरानो नगरपालिका हो, 24-25 वर्ष भइसक्यो होइन नगरपालिका भएको।
हजुर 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 हजुर
विगतमा पनि जनप्रतिनिधिले जिते र त्यस्तै गरिकन अब माननीयहरू पनि भए कतिजना होइन, गौरबाट राजनीति गरे।
हजुर हजुर हजुर।
तर गौर नगरपालिका अहिलेसम्म विकासको कुरा गर्ने हो भने पछाडि परेको छ। अब तपाईँहरूले यो कुरालाई मध्यनजर गर्दै के कस्तो योजनाका साथ अगाडि बढ्ने सोच राख्नु भएको छ?
निस्वार्थ भावना, स्वच्छ छवि, त्यो हिसाब हामी राखिरहेको छौँ। यहाँ तपाईँको जति पनि अहिलेसम्म हाम्रो स्थानीय तहको त अब लमसम 20 वर्ष जति भइसक्यो, अब 20 वर्ष होइन, अलिक कम नै भएको छ चुनाव भएको, तर जे होस् स्थानीय।
54 सालपछि अहिले हुँदैछ, 54 सालपछि अब यति बेला हुँदैछ निर्वाचन।
हजुर हजुर, त 20 वर्ष 20 वर्ष भइ नै सक्यो। यो 20 वर्षको अवधिमा यो यहाँ चाहिँ कुनै चाहिँ लुटतन्त्र चलाएको छ। तपाईँको विकासको पैसा आएछ, तर विकासको पैसा चाहिँ सदुपयोग भएको छैन। यहाँ हाम्रो गौर नगरपालिकामा तपाईँको 10 लाखको बजेट छ, 10 लाखको योजना छ, तर काम हुन्छ तपाईँको 2 लाख 3 लाखको। अब मेरो त अब 6 महिना मात्र भएको छ तपाईँको राजनीतिमा कदम गरेको हालेको। अब त्यो हिसाबले हामी रिडिङ गर्दैछौँ। यहाँ चाहिँ के मेन यहाँ चाहिँ लुटतन्त्र धेरै छ। तपाईँको केही दलहरू चाहिँ के गर्छ भने सिन्डिकेट प्रणालीमा गइसकेको छ। तपाईँको त्यो सिन्डिकेट प्रणाली भनेको तपाईँको सब एक ठाउँमा हुन्छ, जहाँ विकास सम्बन्धी योजना हुन्छ त्यो ठाउँमा सबैको एकमत हुन्छ, सबै पैसा बाँडभन्डा गर्ने, अनि विकासको नाउँमा चाहिँ अब अलिअलि गरिदिने, बाँकी सब पैसा आफूमा भागभन्डा गरिदिने, त्यो सब धेरै यहाँ चाहिँ भइसकेको छ। त्यही भएर चाहिँ हाम्रो गोल पिछडिएको हो। अब यो पनि हाम्रो एउटा चाहिँ छ भावना कि कसरी चाहिँ यसलाई चाहिँ हामी अगाडि बढाउँ र स्वच्छ हिसाबले चलाउँ।
सहज, अब अहिले जस्तो भनौँ न, नेकपा एमालेलाई तराई मधेसमा चुनावमा प्रतिस्पर्धा गर्नलाई धेरै प्रश्नहरू आउन सक्छन्, धेरै प्रश्नको उत्तरहरू दिनुपर्ने हुन सक्छ भन्ने खालको जुन परिस्थिति थियो अधिकारका विषयमा, विभिन्न विषयहरूमा, त्यो परिस्थितिको सामना कतिको गरिरहनु भएको छ, कतिको प्रश्न सवालहरू गर्छन् स्थानीयले तपाईँलाई?
हजुर हजुर हजुर, आउँछ सवाल पक्कै आउँछ। अब त्यो जनताहरूको चाहिँ प्रश्न हुन्छ, तपाईँले चाहिँ तपाईँ राम्रो मान्छे हो, तपाईँ चाहिँ इमान्दार पनि हो, तपाईँ अब जनताको सेवक पनि हो, तर एमालेबाट नै किन भनेर चाहिँ छ, त्यस्ता पनि प्रश्न आएछ। अब त्यसमा हामी के भनेका छौँ भने अब एमाले पार्टी विकास प्रेमी पार्टी हो, किनभने हाम्रो जिल्लामा तपाईँको जति पनि विकास भएको छ त्यो एमालेको नै then हो, अरूको then होइन। त्यो हामीलाई चाहिँ भन्ने एउटा ठाउँ छ। यो कुरा सबैलाई लगभग जनताहरूलाई सबैलाई थाहा छ। यहाँ तपाईँको चाहिँ जति पनि ठुला ठुला विकासहरू भएको छ, अब गौरचन्दियापुरको रोड बनाऊ, तपाईँको चाहिँ अब पुलसुल जति पनि पुलसुल बनाएको छ सबै चाहिँ एमालेको गर्दाले नै बनाएको हो। अब त्यो सबै कुरो थाहा छ। अब त्यही मैले भन्छु, विकास गर्ने चाहिँ पार्टी यही हो, हाम्रो नेकपा एमाले नै हो। त्यही भएर मैले नेकपा एमालेलाई रोज्या हो। अब यो स्थानीय चुनाव हो, अब यसले चाहिँ वास्तवमा अब पार्टीको कुरा नगरे पनि हुन्छ। यो त स्थानीय त व्यक्तिगत रूपमा हुने हो। अब व्यक्तिको पहिचान हुन्छ, व्यक्तिले चाहिँ सहयोग लिन्छ र दिन्छ। अब त्यो कुरा हामीले चित्त बुझाइरहेको छौँ र जनताको चाहिँ चित्त बुझिरहेछ। अब त्यसमा चाहिँ 10% जनताको चित्त पनि बुझिरहेको छैन, त्यो पनि हो।
भनेपछिमा त्यहाँनिर प्रश्नहरू धेरै आएका छन् र अधिकारका कुराहरू जोडेर पनि प्रश्न गरिन्छ।
हजुर हजुर हजुर,
अधिकार दिनको लागि मधेसीको र मधेसको अधिकार दिनको लागि एमाले कन्जुसाइ गरो भन्ने खालका कुराहरू पनि आउँछन् त्यहाँ,
आउँछ आउँछ आउँछ, पक्कै आउँछ,
र त्यो कुराको सामना यहाँहरूले गरिरहनु भएको छ।
म गरिरहेको छु।
अब शाहजी, अब अर्को कुरा बताइदिनुहोस्, जस्तो विगतको दुईवटा चरणको स्थानीय तह निर्वाचन हेर्दा यो मत परिणामहरू हेर्दाखेरिमा मतपत्र धेरै बदर भएको छ, राम्रोसँग मतदाताहरूले त्यहाँ मत हाल्न सकेका छैनन्।
हजुर हजुर
त्यो कुरालाई तपाईँहरूले कसरी बुझाइरहनु भएको छ?
हजुर हजुर।
दलका नेताहरूले, कार्यकर्ताहरूले, सँगसँगै निर्वाचन आयोगको भूमिका त्यहाँ कस्तो देखिन्छ?
यहाँ चाहिँ हामी के गरेको छौँ भने अब अलि टोली हामी बनाइदिएका छौँ, 2-3 वटा टोली गाउँ गाउँमा गएर घर घरमा पसेर सिकाउने कसरी चाहिँ भोट हाल्नुपर्छ र अब मोड्ने तरिका कुन हो, त्यो सबै हामी चाहिँ घर घरमा आइमाईलाई चाहिँ लगाएर हामी सिकाउन गरेका छौँ।
तपाईँ
तब पनि बदर त हुन्छ। यहाँ मलाई लाग्छ यहाँ 30% जति भोट चाहिँ बदर हुन्छ, पक्कै हुन्छ 30% जति।
30% मत बदर हुन्छ भन्ने तपाईँको अहिले पनि अपेक्षा छ त्यस्तो?
हजुर हजुर,
यो मतपत्र बदर हुनुको प्रमुख कारण के जस्तो लाग्छ? अहिलेको त्यो नमुना मतपत्रहरू त हेरिरहनु भएको छ नि
यो जस्तो समस्या के भइदियो भने तपाईँको दुई खण्ड छ। अब दुई खण्ड छ। अब मेयरको तपाईँको अब एउटा चाहिँ फर्स्ट लाइन, अब फर्स्ट लाइनमा छ, फेरि चाहिँ दोस्रो लाइनमा फर्स्ट चाहिँ कोष्ठ चाहिँ मेयरको हो, दुईटा कोष्ठ दिएको छ। भनेपछि अब सबैले चाहिँ बुझ्न सक्दैन यो कुरो। अब पढे लेखेको मान्छे त त्यो त मजाले दिइहाल्छ, तर नपढे लेखेको मान्छेले अब त त्यतिकै हावाको तालमा दिइदिन्छ। त पनि हामी हेरिरहेको छौँ, प्रयास गराइरहेको छौँ। अब हेरौँ कतिसम्म।
सहज। अब जस्तो भनिन्छ नि अहिले यो पछिल्लो समयमा यो निर्वाचनमा उम्मेदवार बन्न, निर्वाचनमा प्रतिस्पर्धा गर्न निकै खर्चिलो भयो, निकै महँगो भयो, साह्रै गाह्रो भयो भन्ने खालका गुनासाहरू पनि उम्मेदवारहरूबाट आउँछन्। कतिको खर्चिलो भइरहेको छ यो चुनाव?
खर्च यो बाढीको गर्दाले अलिकता खर्च थप्या हो, न त त्यस्ता चाहिँ अहिलेसम्म मैले हेरेको छैन।
तर त्यस्ता गुनासाहरू आउने गरेका छन्।
छैन।
अब
अब बाढ पीडितको गर्दाले त आएको छ, राज्यले चाहिँ हामीलाई चाहिँ हेरेन भनेर चाहिँ अब त्यो त आउँछ। जुन हिसाबले चाहिँ राहत पाउनुपर्ने प्रत्येक ठाउँमा पीडित मान्छेले चाहिँ राहत पाएको छैन। अब जुन मान्छे पीडित छैन, घर भत्केको छैन, त्यस्ता त्यस्ता मान्छेहरू चाहिँ नेताको भरमा, राजनीतिकर्मीको भरमा चाहिँ पाएको छ, त्यो चाहिँ गुनासो छ। तर चाहिँ व्यक्तिगत रूपमा चाहिँ कसैले चाहिँ गर्दैन।
साँझ अब जस्तो भनौँ न, अब यो गौर नगरपालिकाबाट तपाईँ अहिले उम्मेदवार हुनुभएको छ होइन? अब रौतहट जिल्ला भनेपछि अब त्यो भारतसँग सीमा जोडिएको जिल्ला भइहाल्यो। सुरक्षाको दृष्टिकोणले हेर्दाखेरिमा कस्तो पाउनु भएको छ होइन? निश्चिन्त रूपमा आनन्दका साथ उम्मेदवार भएर त्यहाँ प्रचार प्रसारमा हिँड्ने वातावरण छ कि छैन? सुरक्षाको स्थिति कस्तो पाउनु भएको छ यहाँले?
सुरक्षाको हिसाबले खासै टेन्सन छैन, हामीले त्यस्तो महसुस गरिसकेका छैन। अब त्यो मधेसी दलको केही मान्छेहरू डिस्टर्ब गर्न खोज्छ, दादागिरी गर्न खोज्छ, तर त्यसको बाहेक चाहिँ अब सुरक्षा दृष्टिकोणले चाहिँ व्यवस्थित हुनुपर्छ अथवा चाहिँ त्यसमा हामीले ध्यानै दिनुपर्छ भनेर त्यस्तो आवश्यकता जरुरी छैन। अलि त्यो मधेसी दलले अलिकता अब आफ्नो तर्फ भोट लुभाउनलाई अलि जाति गरिरहेछ, हल्ला गर्ने बवाल गर्ने त्यो हिसाबमा गइरहेछ, तर अरू दृष्टिकोणले चाहिँ त्यस्तो केही छैन।
जस्तो कि अहिलेको स्थितिमा नेकपा एमालेकै नेताहरूले भनिरहनु भएको छ कि हामीलाई धेरै ठाउँमा चाहिँ अलिकता त्यहाँनिर कार्यक्रम गर्न अवरोध गर्न खोजियो, यो खालको परिपाटी भएन, निषेधको राजनीति गर्न खोजियो भन्ने खालको जुन गुनासोहरू गर्नुहुन्छ, त्यस्तो खालको छिटफुट्ट त्यस्ता सामान्य घटनाहरू चाहिँ हुन खोज्छन् घरिघरि, त्यसलाई म्यानेज गर्नु भएको छ यहाँले।
त्यो त होइन, म्यानेज भन्दा पनि अब मान्छे चाहिँ अब जता भए जता गए पनि अलिक आफू चाहिँ एलर्ट भएर बस्नुपर्छ। अब कतै कुनै कार्यक्रम भयो भने अब मधेसी दलको मान्छेहरू छ, मधेसी दलको नेताहरू चाहिँ जोडाइदिन्छ, मान्छेहरू थुपारिदिन्छ। अब त्यो हिसाबले हामी पनि अलिक एक्टिभ बस्नुपर्छ। त्यसको बाहेक त्यस्तो केही छैन, हामीलाई डिस्टर्ब त्यस्तो केही भइसकेको छैन। अब त्यो पम्पलेट ब्यानरहरूको हकमा चाहिँ अब मान्छे खटाएर चाहिँ तिनीहरू च्यात्न गरेको छ, त्यो हो, त्यो चाहिँ गरिरहेछ। तर अब दादागिरी त गर्न खोजिरहेछ, तर अब त्यस्तो खासै चाहिँ छैन।
सहज, यहाँले हामीले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, घर दैलो कार्यक्रमको बावजुद पनि, व्यस्तताका बावजुद यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद। ल, नमस्कार।
उहाँ हुनुहुन्थ्यो रौतहट जिल्लाको गौर नगरपालिका सदरमुकाम पनि हो रौतहट जिल्लाको गौर नगरपालिकाका एमाले तर्फका मेयर पदका उम्मेदवार शम्भु शाहजी। र उहाँसँग हामीले कुराकानी गऱ्यौँ कि त्यहाँको स्थिति के छ, त्यहाँका स्थानीयले के कस्ता सवाल गर्छन्, तपाईँहरू के कस्ता जवाफ दिनुहुन्छ र त्यहाँनिर नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्दाखेरिमा के कस्तो अवस्था छ, जस्तो कि विभिन्न ठाउँमा अवरोध गरियो भन्ने खालका कुराहरू पनि आएका छन्, निषेधको राजनीति गर्न खोजियो भनेर नेकपा एमालेका नेतृत्वहरूले पनि यो गुनासोहरू गरिरहेका छन्। र उहाँले बताइरहनु भएको थियो कि 24 वर्ष 25 वर्ष अघि गौर नगरपालिका भएको र यतिका वर्षसम्म पनि नगरपालिका भए तापनि जुन किसिमले त्यहाँ विकास हुनुपर्ने थियो नगरपालिकाको रूपमा, त्यस्तो विकास हुन नसकेको, त्यहाँ विभिन्न किसिमका समस्या अहिले पनि यथावत रहेका, नालाको समस्या, सिँचाइको समस्या, त्यस्तै गरिकन केही समय अघि मात्र, केही दिन अघि मात्र जुन तराईमा बाढी आएको थियो र त्यो बाढीका कारण डुबानले गर्दाखेरि हजारभन्दा बढी त्यहाँका घरहरूलाई क्षति पुर्याएको र ती क्षति पुर्याएको ती घरहरूका ती पीडितलाई अहिलेसम्म पनि राहत जसरी पाउनुपर्ने हो त्यो राहतहरू चाहिँ पुर्याउन नसकिएको र त्यहाँबाट पनि गुनासोहरू आएको त्यो एउटा चुनौतीको रूपमा रहेको पनि कुरा उहाँले गरिरहनु भएको थियो भने अझै पनि त्यो बाढीको त्यो डुबानको पानीहरू नसुकिसकेको अवस्था र पानी अहिले पनि रहेको अवस्था। र त्यस्तै गरी महत्त्वपूर्ण कुरा उहाँले के भन्दै हुन्थ्यो भने रौतहट जिल्लाको सदरमुकाम गौर नगरपालिका, तर नगरपालिकामा पनि अहिले पनि अस्पताल व्यवस्थित छैन र जस जसको चिकित्सकहरूको जुन दरबन्दीहरू हुन्छ तर चिकित्सकहरू त्यहाँ नबस्ने, खोज्दाखेरिमा एकजना पनि नभेटाउने र एउटा सामान्यभन्दा सामान्य उपचार गर्नु पर्यो भने पनि त्यहाँबाट अन्त्य रेफर गर्ने त्यो खालको परिस्थिति छ। र एउटा स्वास्थ्यको क्षेत्रको कुरा गर्ने हो भने निकै नै कमजोर र अस्पताल पनि अव्यवस्थित रहेको अवस्था रहेको कुरा गरिरहनु भएको थियो भने त्यस्तै गरी सडकमा आवत जावत गर्न अहिले पनि निकै समस्या रहेको एउटा बाढीका कारण। अर्को चाहिँ अहिले पनि अब वास्तवमा यो त देशभरकै हामी समस्या भन्न सक्छौँ, जता गए पनि काहीँ बाटो विस्तारका नाममा होलान्, काहीँ कमजोर गुणस्तरहीन ती बाटाहरू भएका कारण होलान्, विभिन्न कारणले गर्दाखेरि अहिले मुलुकभर प्राय गरिकन हामीले जहाँसुकै जतासुकै गए तापनि हामीले सग्लो र राम्रो बाटो हामी देख्न सक्दैनौँ। त्यो समस्या त्यहाँ पनि रहेको छ। सडकमा खाल्टा र 1.5 फिटका खाल्टाहरू छन् र अहिले पनि हिँड्न समस्याहरू भइरहेको छ, बाटोको ठुलो समस्या छ भन्ने कुराहरू गर्नुभयो। र सँगसँगै गौर नगरपालिका एउटा रौतहट जिल्लाको सदरमुकाम रहँदा रहँदै पनि अहिलेसम्म पनि खेल मैदान नभएको र त्यहाँ खेलकुदको लागि चाहिँ समस्या भएको र यिनै कुराहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ भन्ने कुराहरू गर्नुभयो। तर विगतको अनुभव हेर्दाखेरिमा रौतहट जिल्लाबाट धेरै जनप्रतिनिधिहरूले संसदमा पनि जितेर निर्वाचित भएर आउनुभएको छ भने त्यस्तै गरिकन स्थानीय तहको स्थानीय निकायमा पनि 54 सालमा निर्वाचित भएर त्यहाँ कुनै एउटा समूह पुगिसकेको अवस्था छ। तर अहिलेसम्मको स्थिति हेर्दाखेरिमा चाहिँ कामहरू चाहिँ विकासका कामहरू चाहिँ त्यहाँ भएको खासै देखिएको छैन। र त्यहाँ मात्र होइन, समग्र मुलुककै कुरा गर्ने हो भने जसरी निर्वाचनभन्दा अगाडि जे जस्ता खालका प्रतिबद्धताहरू, जे जस्ता खालका एजेन्डाहरू लिएर उम्मेदवारहरू अगाडि बढेका हुन्छन्, घर दैलो कार्यक्रममा या घोषणापत्रमा जे कुराहरू लेखिएका हुन्छन् तर पछि त्यो व्यवहारमा कार्यान्वयन भएको अवस्था चाहिँ हामीले पाउँदैनौँ। र अहिले पछिल्लो समयको कुरा गर्ने हो भने जुन दुईवटा चरणमा स्थानीय तह निर्वाचन भए र जनप्रतिनिधिहरूले निर्वाचन अगावै जे जस्ता प्रतिबद्धताहरू गरेका थिए ती प्रतिबद्धता अनुसार केही पनि काम भएन भनेर एकातिर सर्वसाधारणको, मतदाताको, जनताको आवाज छ भने अर्कोतिर उनीहरूले कानुनी समस्याहरू देखाइरहेका छन्। अब हामी चन्द्रपुर नगरपालिकाका माओवादी केन्द्रतर्फका मेयर पदका उम्मेद्वार युवराज भट्टराईसँग हामी कुराकानी गर्ने क्रममा छौँ र भट्टराईजी यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। भट्टराईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
चन्द्रपुर नगरपालिकामा माओवादी केन्द्रका तर्फबाट मेयर पदको उम्मेद्वार हुनुहुन्छ, के कस्ता चुनौतीहरू छन् र स्थानीयले तपाईँलाई के कस्ता सवाल गर्छन् र तपाईँ कस्तो जवाफ दिइरहनु भएको छ?
अहिले जनता तपाईँले यो चन्द्रपुर नगरपालिकामा जनताहरूको एउटा उत्साहित ढङ्गले पनि लागिरहनु भएको छ र म पनि अहिले घर दैलोको क्रममा पनि छु र मेरो एजेन्डा जुन ढङ्गले मैले प्रस्तुत गरिरहेको छु जनताको बिचमा कि मैले मुख्यतः तिनवटा विषयवस्तुलाई केन्द्रित गरेर अगाडि बढाइरहेको छु र मैले फेरि चुनावी एजेन्डा खालि दोस्रो भाषणभन्दा पनि मैले कामको प्रक्रिया सँगसँगै मेरो एजेन्डालाई अगाडि बढाइरहेको छु। त्यो कार्य पनि जनताले अलि म प्रति अलिक विश्वास आशा गर्नुभएको छ र जुन ढङ्गले तपाईँले काम गरिरहनु भएको छ यसै गरी अगाडि बढ्नुहोस् भन्ने आम जनताको आशय मैले भेटिरहेको छु।
जस्तो भनौँ न, अहिले पछिल्लो समयमा त्यहाँ विशेष गरिकन स्थानीयहरूले विकासका कुराहरूलाई पनि जोरदारका साथ उठाइरहेका छन् हरेक ठाउँमा। त्यस्ता विकासका कुराहरूको आवाज कतिको आएको छ र त्यहाँको प्रमुख समस्याहरू के के देख्नु भएको छ यहाँले?
मैले अहिले पनि भने मेरो मुख्य तिनवटा एजेन्डाको रूपमा मैले अगाडि सारेको छु। एउटा विकास पहिलो प्रायोरिटीको ढङ्गले मैले अगाडि बढाएको छु।
विकासभित्र के के पर्छ त त्यहाँ?
विकासको रूपमा चन्द्रपुर नगरपालिकालाई नमुना सिटी बनाउनुपर्छ भन्ने ढङ्गले त्यसको टेन्डर प्रक्रिया पनि अगाडि बढेको छ। केही नमुनाकृत सहरी विकास मन्त्रालयबाट हामीले यो चन्द्रपुर नगरपालिकामा खुद्रा होइन थोकमा विकास गर्नुपर्छ भन्ने ढङ्गले केही टेन्डर प्रक्रिया मोटामोटी 13.5 करोडको पैसा पनि अहिले भर्खर चारवटा बाटोमा हामीले अगाडि बढाइरहेका छौँ र विकास माओवादीले मात्रै सम्भव छ, विकास माओवादीले मात्रै गर्न सक्छ भन्ने ढङ्गले एउटा खालको स्थापित गराउन खोजिरहेका छौँ।
दोस्रो कुरो मैले के रोजगारीको विषयलाई पनि एउटा प्रमुख प्राथमिकता साथ उठाएका छु, जो चन्द्रपुर नगरपालिकाको आम जनताको चाहना पनि हो, त्यसलाई मैले टच गर्ने प्रयत्न गरेको छु। तेस्रो विषय जुन चन्द्रपुर नगरपालिकाको एउटा सुकुम्बासी समस्या छ, त्यसको पनि चन्द्रपुरको यो सुकुम्बासी समस्यालाई पनि मैले प्रमुख एजेन्डाको रूपमा अगाडि बढाएको छु। साथसाथै सुशासन र भ्रष्टाचार मुक्त चन्द्रपुर नगरपालिका भन्ने ढङ्गले मैले मुख्य एजेन्डाको रूपमा अगाडि बढाएको छु। त्यो जनताको मनमुटुमा छिरेको छ, त्यो जनताको चाहनालाई मैले पक्रेको छु भन्ने मलाई लागिरहेको छ।
जस्तो भनौँ न, चन्द्रपुर नगरपालिकाको कुरा गर्दाखेरिमा यो हाइवेमा पर्यो होइन त?
हजुर हजुर,
यसले कुनै बोर्डरहरू पनि छुँदैन यसले।
सुन्दैन सुन्दैन।
र यसमा बसोबासी र विकासका कुरा हेर्दाखेरिमा तुलनात्मक रूपमा जस्तो सदरमुकाम गौर नगरपालिकाकै कुरा गर्ने भने तुलनात्मक रूपमा चन्द्रपुर विकसित पनि भइरहेको छ होइन?
हजुर
र यहाँहरूको चन्द्रपुरबाट नजिकै निजगढ पनि पर्छ, जुन अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा पनि छ।
हजुर
भनेपछि त्यहाँ अब स्थानीय जनप्रतिनिधिले भोलि निर्वाचित भएर गइसकिसकेपछि एउटा ठुलै योजनाका साथ अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ त्यसमा चन्द्रपुर नगरपालिकामा, होइन?
हजुर हजुर हजुर।
अब अहिले त्यहाँनिर जुन किसिमले प्रतिस्पर्धाहरू भइरहेको छ, तपाईँलाई के लाग्छ? अब त्यति सहज त छैन होला पक्कै पनि त्यहाँनिर, होइन? त्यहाँनिर नेकपा एमालेको पनि आफ्नो त्यहाँ पकड पक्कै पनि छ, नेपाली कङ्ग्रेस पनि छ, अन्य दलहरू पनि छन्। माओवादी केन्द्रलाई त्यहाँ अलिकता प्रतिस्पर्धा गर्न गाह्रो छैन?
होइन, झन् होइन, अहिले सहज देखिरहेको छु मैले चाहिँ, किनभनेपछि अरू पार्टीका अनुहारहरू पुराना अनुहारहरू हुनुहुन्छ जसले जनताले टेस्ट पनि गरिसकेका छन्। म बिल्कुल नयाँ हुँ, म फेरि माओवादी केन्द्रको उम्मेदवारको रूपमा मात्रै प्रस्तुत भइरहेको छुइनँ, मलाई त्यस्तो पनि लागिरहेको छैन। मैले अहिले यसो हेर्दाखेरि मैले तमाम यो चन्द्रपुर नगरपालिकाको युवाहरूको म साझा उम्मेदवारको रूपमा प्रस्तुत भइरहेको छु। म तमाम महिलाहरूको साझा उम्मेदवार पनि हुँ, म तमाम वृद्धहरूको साझा उम्मेदवार पनि हुँ। र मेन भनेको यो युवाले, यो भर्खरको केटोले केही गर्छ र युवाले देश बनाउँछ वा युवाले चन्द्रपुर नगरपालिका बनाउँछ भन्ने पनि लागेको छ। र त्यसको काम जो मेरो जुन विगत छ र जुन वर्तमान मैले जुन ढङ्गले काम गरिरहेको छु, यो कारणले पनि यो माओवादीको अहिलेको मेयरको उम्मेदवार समीर भट्टराईले, युवराज भट्टराईले केही काम गर्छ भन्ने ढङ्गले जनतामा छाप परेको छ र जित सुनिश्चित जस्तो देखिन्छ।
जस्तो भनौँ न, यो पछिल्लो समयमा हामीले के देखिरहेका छौँ भने स्थानीय तहको निर्वाचनमा अलिकता व्यक्तिको प्रभाव पनि हामीले देखिरहेका छौँ। कतिपय स्थानमा त्यो दलको प्रभाव कमजोर देखिने तर व्यक्ति विजयी भएका घटनाहरू पनि हामीले देखिरहेका छौँ, होइन? अब त्यसको लागि तपाईँलाई के लाग्छ, चन्द्रपुर नगरपालिकामा पनि त्यो नियम लागू हुन सक्छ त्यहाँ स्थानीयमा त्यसरी व्यक्तिलाई बढी हेर्ने त्यो स्थिति देख्नु भएको छ?
हजुर हजुर, हो त्यही नै हो, त्यही नै छ। जनताको चाहना के छ भने यो चाहिँ हाम्रोलाई होइन राम्रोलाई हेरौँ, पार्टी होइन, यो स्थानीय तहको निर्वाचन हो, कसले गर्न सक्छ, कसको कसले योजना बनाउन सक्छ, को जनताले भनेको चिजलाई कायम गर्न सक्छ भन्ने ढङ्गले हेर्ने भएको कारणले पनि तपाईँले भने जस्तो पार्टी भन्दा पनि अहिले यहाँ व्यक्ति हेर्ने बढी भएको कारणले पनि त्यो सम्भावना बढी छ। र त्यो रौतहटको यो चन्द्रपुर नगरपालिकामा पनि त्यही ढङ्गको रिजल्ट आउँछ।
अब अहिले तपाईँहरूले पार्टीको तर्फबाट घोषणापत्र बनाउनु भएको छ अथवा त्यहाँको स्थानीय कुराहरूलाई चाहिँ एड्रेस गर्ने तरिकाले तपाईँहरू आफू आफू बसेर छलफल गरेर घोषणापत्र बनाउनु भएको छ? कसरी त्यसलाई तयार पार्नु भएको छ यहाँहरूले?
होइन, म त यो म अघि पनि भने यो स्थानीय तहको निर्वाचन भएको कारणले पार्टीको घोषणापत्र भन्दा पनि चन्द्रपुर नगरपालिकामा माओवादीले जित्दा के गर्छ भने चाहिँ मैले स्थानीय घोषणापत्र तयार गरेर अगाडि बढेको छु, जसलाई मैले सबै भेग, समुदाय, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषय यावत विषयवस्तुलाई समेटेर मैले आफ्नो घोषणापत्र तयार गरेको छु।
भनेको यो पार्टीले घोषणापत्र बनाएको होइन, तपाईँहरूले आफै स्थानीय स्तरमा
हो, हामीले लोक स्थानीय स्तरमै बनाएका हौँ घोषणापत्र।
तपाईँहरूले आफै छलफल गरेर त्यहाँ के के छ त त्यहाँको समस्या भनेर त्यसलाई चाहिँ सम्बोधन हुने तरिकाले तपाईँहरूले घोषणापत्र तयार पार्नु भएको छ।
हजुर हजुर,
अब त्यहाँनिर शान्ति सुरक्षाको पनि अलिकति कुरा गरौँ न, के छ स्थिति?
स्थिति अहिलेसम्म त्यस्तो जटिल पनि छैन, भयावह छैन, तर मधेस हो, अलिक जटिलता त हुने स्वाभाविक पनि हो। अलिक सबैको ध्यान फेरि 2 नम्बर प्रदेश, त्यसमा नि अझ संवेदनशील क्षेत्र पनि पर्छ, त्यसमाथि भर्खरै यहाँ बाढी पीडितले आक्रान्त भएको जिल्ला, त्यसको पनि असर छ। यो कारणले त अलिकति संवेदनशील छ, तर अहिलेसम्म त्यस्तो टाइपको अप्रिय पनि देखेको छैन। र एउटा पोजिटिभ पक्ष के हो भने अहिलेसम्म अराजनैतिक ढङ्गले एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई झडप गर्ने कन्डिसन यता देखिँदैन। अहिले अलि राजनीतिक अलिक सिस्टम परिपाटी अलिक बढी विकास भएको हो कि मधेसमा पनि भन्ने देखिन्छ अहिले चुनावमा।
भनेको एकले अर्कालाई गाली गर्ने भन्दा पनि अब सबैले आफ्ना विकासका एजेन्डालाई जनता सामु लिएर तपाईँहरू अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
शान्ति सुरक्षाको स्थिति हेर्दा ठिक छ। अब जस्तो तपाईँले बाढीको कुरा गर्नुभयो नि, अहिले पनि सबै यी बाढीबाट प्रभावित क्षेत्रबाट यो बाढीका समस्याहरू पनि उम्मेदवारहरूसँग राखिरहेका छन्, होइन?
हजुर, ठिक छ। हजुर हजुर
मतदाताहरूले, स्थानीय मतदाताहरूले।
हजुर,
तपाईँको प्रसङ्गमा कुरा गर्दाखेरि बाढीबाट प्रभावितहरूले के भनिरहेछन् र तपाईँले के भनिरहनु भएको छ?
अब हाम्रो चाहिँ यो हाम्रो नगरपालिका बाढीबाट त्यति धेरै क्षति भएको ठाउँ पनि होइन, डुबान त पर्यो, तर अरूको ठाउँको तुलनामा हामी सबभन्दा कम भएको नगरपालिकामा पर्छौँ हामी। तर पनि केही ठाउँहरू हाम्रो जस्तो नदी कटानहरू भएका छन्, कति ठाउँमा केही घरहरू भत्केका छन् र त्यहाँको मुख्य माग के छ भने कम्ती यो नदी नियन्त्रणलाई अलिक बढी ढङ्गले जस्तो चाँदी, बकैया, त्यसपछि यताबाट धनसार अनि यो हर्दिया खोला, बागमती खोला मेरो नगरपालिकाभित्र पर्छ र त्यसले अलिक कटान पनि गर्छ। यसलाई चाहिँ दीर्घकालीन ढङ्गले कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने बढी जनताको चाहना पनि छ र त्यसको निम्ति हामीले प्लानिङ पनि अगाडि बढाएका छौँ।
अब अहिलेको स्थिति हेर्दाखेरिमा विगतलाई स्मरण गरौँ कि दुईवटा तहमा, दुईवटा चरणमा जुन स्थानीय तहको निर्वाचन भए त्यसमा मतपत्रहरू धेरैभन्दा धेरै बदर भएका छन्, होइन?
हो हजुर।
र अब त्यो कुरालाई निर्वाचन आयोगको तर्फबाटको भूमिका त्यहाँ कस्तो रह्यो र तपाईँहरू आफै त्यसमा सजग हुनको लागि के गरिरहनु भएको छ?
निर्वाचन आयोगबाट जुन ढङ्गले प्रभावकारी भूमिका हुनुपर्ने त्यो मतदाता शिक्षामा त्यति धेरै राम्रो चाहिँ भएको छैन। तर हाम्रो पार्टीको तर्फबाट चाहिँ अहिले हामीले गाउँ गाउँ टोल टोलमा हामीले हाम्रा कार्यकर्ताहरूलाई जो अलिक पढे लेखेका विद्यार्थीहरू हुनुहुन्छ, जो शिक्षकहरू हुनुहुन्छ, यस्ता टाइपको मान्छेहरूलाई खटाएर मतदाता शिक्षा चाहिँ बढी ढङ्गले बढीभन्दा बढी प्रभावकारी बनाउनुपर्छ भन्ने लागेको छ। जस्तो काठमाडौँकै उदाहरण, जहाँ शिक्षित बढी ठाउँ बस्ने ठाउँमा पनि जुन ढङ्गले बजार भए पनि त्यो कारणले पनि हाम्रो ठाउँ जस्तो ठाउँमा अलि के अरे बुढाबुढी अशिक्षितहरू बढी भएको ठाउँमा हामीले बढी नै मतदाता शिक्षामा बढी जोड गरिरहेका छौँ।
र यसपटक पनि मतपत्रहरू बदर हुन्छन् कि भन्ने आशंका चाहिँ मतपत्रको त्यो जसरी चाहिँ चिन्हहरू राखेको छ त्यस कारणले आशंका तपाईँहरूलाई बढी छ अथवा मतदाताहरूलाई चाहिँ मतदाता शिक्षाको अभावले गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भन्ने अनुमान लाउनु भएको छ? के छ स्थिति?
होइन, दुइटै छ। एउटा के छ भने अलि यो स्थानीय चुनाव भएर बढी क्रसिङ भोट पनि एउटा बदर हुने सम्भावना थियो। दोस्रो चुनाव चिन्हको कारणले पनि झुकिने भएको कारणले पनि त्यो पनि सम्भावना छ, दुइटै सम्भावना छ। त्यो भएको कारणले पनि बढीभन्दा बढी हामीले अलिक फोकस कहाँ गरेका छौँ, मतदाता शिक्षालाई कसरी व्यवस्थित बनाउन सकिन्छ, जनतालाई कसरी यो विषयमा सूचित गर्न सकिन्छ भन्ने ढङ्गमै हाम्रो बढी जोड गरेका छौँ, हामी जोड दिएका छौँ।
अब युवराजजी, अब भनौँ न अहिले त अब चाडपर्व पनि नजिकै राखेको छ होइन, यो निर्वाचन सँगसँगै अब दसैँ त अब निकै नै ठुलो चाडको रूपमा मानिन्छ होइन, नेपालमा अब छुट्टी पनि लामै हुन्छ।
हजुर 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 हजुर
अब यो 2 गते निर्वाचन छ, 5 गते घटस्थापना छ होइन। अब यो निर्वाचन योलाई यो चाडपर्वले कतिको असर गर्ला नगर्ला अथवा त्यहाँको स्थिति के देख्नु भएको छ यहाँले?
हजुर। अलि त असर गरिहाल्छ। मुख्य त 2 गतेसम्म त त्यो नछोए पनि काउन्टले गर्दाखेरि अलि यो चाडपर्वलाई अलिकति छुने भएको कारणले पनि अलिअलि समस्या आउँछ होइन। तर जुन जुन ढङ्गले चाडपर्व हो त्यो कारणले चुनाव भन्दा पनि अहिले चुनाव एउटा उत्सवको रूपमा यो 2 नम्बर प्रदेशमा मात्रै होइन, हाम्रो ठाउँ पनि त्यही छैन, उत्सवको रूपमा लागिरहेको छ। त्यसले खासै चाडपर्वलाई अहिले छेक्ला जस्तो पनि लाग्दैन हामीलाई।
अब अहिले मतदानको जुन किसिमले प्रतिशतहरू आयो नि, पोलिङ रेट भन्छ नि होइन, जसरी प्रतिशतहरू आयो विगत दुईवटा चरणमा भएका निर्वाचनमा, तर यसपटक त्योभन्दा चाहिँ कम हुन्छ भन्ने खालको अनुमान पनि एक थरीले गरिरहेका छन्।
हजुर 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 हजुर।
तपाईँलाई त्यस्तो लाग्छ त्यहाँको माहौल हेर्दा बढी मतदाताहरू सहभागी होलान् अथवा कम होलान्, के अनुमान गर्नुभएको छ?
हो, त्यस्तो धेरै कम त होला, अलिअलि त हुन्छ नि, किनभने यो चाडपर्वले कसैको बिजनेस व्यापारहरू छन्, काठमाडौँतिर हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, केही बेला पनि बिजनेस गर्ने, उहाँको बिजनेस चल्ने टाइम पनि त्यो कारणले अलिअलि त छुन्छ नै। तर जुन बाहिर हल्ला छ यो एकदम कतै घट्ला त्यस्तो चाहिँ देखिँदैन, मान्छेहरू आउने क्रम जारी छ अहिले,
त्यो खालको स्थिति चाहिँ त्यहाँ देखिएको छैन।
देखिएको छैन।
युवराजजी, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि, हामीलाई यो हाम्रो विचारहरू, हाम्रो पार्टीको धारणाहरू राख्न दिनुभएकोमा यहाँहरूलाई झन् विशेष मेरो पार्टीको तर्फबाट हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चन्द्रपुर नगरपालिकाका माओवादी केन्द्रतर्फका मेयर, उहाँ हुनुहुन्थ्यो चन्द्रपुर नगरपालिकाका माओवादी केन्द्रतर्फका मेयर पदका उम्मेद्वार युवराज भट्टराई। र उहाँले समग्रमा कुरा गर्दाखेरिमा चन्द्रपुर नगरपालिका एउटा राजमार्गलाई छुने नगरपालिका हो र तुलनात्मक रूपमा विकासको कुरा गर्ने हो भने अलिकता अगाडि नै बढिरहेको स्थान हो र त्यहाँका जे जस्ता समस्याहरू छन् ती समस्याहरूसँग हामीले जुधिरहेका छौँ। र उहाँले सबैभन्दा राम्रो पक्ष के भनिरहनु भएको थियो भने कुनै पनि उम्मेद्वारले एकले अर्कालाई गाली गलौज गर्ने त्यो खालको संस्कार यहाँ छैन। सबैले विकासका एजेन्डाहरूलाई म यसो गर्छु, म यसरी विकास गर्छु भन्ने योजनाहरू मात्र हामीले प्रस्तुत गरिरहेका छौँ।
र अब सबैका विकास योजनाहरू, सबैका एजेन्डाहरू अगाडि आएपछि अब मतदाताहरूलाई कसको योजना, कसको एजेन्डा ठिक लाग्छ त्यतैतिर मत हालि नै हाल्छन्। त्यो खालको एउटा प्रतिस्पर्धा छ र शान्ति सुरक्षाको दृष्टिकोणले हेर्दाखेरिमा पनि खासै त्यस्तो समस्याहरू देखिएको छैन र चन्द्रपुर नगरपालिकालाई एउटा नमुना सिटीको रूपमा अगाडि बढाउने योजनाको कुरा उहाँले गरिरहनु भएको थियो। Image News FM 103.6 megahertz, Image FM 97.9 megahertz र त्यस्तै गरिकन पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट तपाईँले कार्यक्रम सवाल जवाफ सुनिरहनु भएको छ। र आज हामीले प्रदेश नम्बर 2 का स्थानीय उम्मेद्वार, जसलाई त्यहाँका स्थानीयले के कस्ता सवाल गर्छन् र उहाँहरूले के कस्ता जवाफ दिइरहनु भएको छ, यिनै विषयमा हामीले कुराकानी गऱ्यौँ। हवस् त, कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्र बुकेश र अनिस दुवैलाई धन्यवाद भन्दै कार्यक्रमबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।